ठुलो बाबुसँग कुरा भयो यो विषयमा?
अघि भर्खर बोलेको थिएँ के अरे हिजो राति। अब त्यो गएदेखि 3 वर्ष भयो गएको, गएदेखि घरमा फोन पनि गर्थेन, केही गर्ने थिएन कि यही बाबाको यही कारणले गर्दाखेरि घर फोन पनि नगर्ने, पैसा नपठाउने त्यही गर्थ्यो। यो सानो भने गएको 2-3 महिनामा 24,000 पठायो एकचोटि, अनि त्यही पछि फेरि 24,000 पठाइदियो। अनि एकैचोटि उहाँ यो छत ड्याम गरेको 4 चोट हाने रहेछ के छोरा, सुने 4 चोट हानेको सुने।
सुन्नुभयो।
सुनेपछि त ए यो त छोरा मार्न गएछ भनेर म उठेर त्यहाँबाट म छिट्टो छिटो गएको के, चिच्याउँदा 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 त्यहाँबाट बल्ल त्यहाँको दिदी आउनुभयो। आएपछि त्यहाँबाट दुईजना लाग्यौँ, त्यहाँबाट फेरि त्यो बन्चरो पनि खोस्यौँ। अनि त्यहीँ लड्दा लड्दै आएर अनि खोस्यो बन्चरो, खोसेपछि अनि त्यो झरेछ। अब झरेर अब कता गयो मलाई थाहा भएन। म फेरि छोरालाई समातेर म त्यहीँ रुन थालेँ कि म छोरालाई समात्दै बसेको रुँदै गरेँ। साथीहरूसँग जान्थ्यो, दिनभरि जाने, त्यो मोबाइल चलाउने बस्ने गर्थ्यो। छोडेर अब दिनभरि बिहान दिउँसो चलाउँदै यहीँ घरै बस्थ्यो। त्यति चलाएर मोबाइल चलाएर यहाँ घर बसेको नरुचाउने, अनि खाना खाएको पनि छोरालाई रिस गर्ने, अनि गाउँमा पनि गएको रिस गर्ने गर्थ्यो कि।
हुन्छ आमा, भगवान्ले यहाँलाई सहने क्षमता दियोस्।
हस्, अब के भन्ने त अब मैले।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म रूपन्देहीको कञ्चनपुर गाउँपालिका वडा नम्बर 1बाट नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, अहिले समाजमा के भइरहेको छ हामी पनि अचम्मित छौँ। पश्चिममा नै यो हप्ता दिनमै धेरै घटनाहरू भइसकेको छ। हामीले भर्खरै जाजरकोट रुकुमको एउटा घटना रिपोर्टिङ अधुरै राखेर आएका छौँ र लगतै हामीले स्याङ्जामा अर्को घटना गऱ्यौँ कि आफ्नै साथीले त्यहाँ पिकनिकमा लगेर विभत्स हत्या गरेको छ। त्यस्तै दाङमा पनि यस्तै घटना छ, आफ्नै साथीबाट हत्या भएको छ। भर्खरै हामीले रूपन्देहीमै एउटा अर्को घटना आजै मात्र गरिरहेका छौँ कि सँगै काम गर्ने साथीले 5 जनाको विभत्स हत्या गरेको छ। दर्शक, हामी रिपोर्टिङको क्रममै थियौँ, हामीलाई खबर आयो आज रूपन्देहीकै कञ्चनपुरमा फेरि पनि आफ्नै बाबाले छोराको 15 वर्षीय छोराको बन्चरो प्रहार गरेर हत्या गरेको छ भन्ने खबर आयो। दर्शकवृन्द, के हुँदैछ समाजमा? हामी कुन सोचमा अगाडि बढ्दैछौँ? किन हामी हत्याको मानसिकता लिएर अगाडि बढिरहेका छौँ? हामीले किन सोच परिवर्तन गर्न सकिरहेका छौँ? किन आउँछ यस्ता घृणित काम गर्नको लागि? हामी यतिखेर पीडितको घरमा छौँ। 15 वर्षीय सुदीप कुँवरलाई उनका बुबाले विभत्स हत्या गरेर मारेपछि अहिले यतिखेर घरमा शोकाकुल अवस्थामा छ। तर पनि हामी समाजमा केही परिवर्तन होस् भन्नको लागि यो दृश्य सामग्री तयार गरिरहेका छौँ। आज कसैको सहारा उजाडिएको छ। आमाले कोखमा 9 महिना राखेर जन्माएको छोरा गुमाउनु परेको छ, त्यो पनि आफ्नै श्रीमानबाट। हामी सुदीप कुँवरको आमासँग कुराकानी गर्छौँ। लक्ष्मी कुँवर हुनुहुन्छ यतिखेर। आमा, यो दुःखको घडीमा हुनुहुन्छ, तर पनि हामीले समाजलाई केही एउटा सन्देश दिउँ, यस्ता घटना भोलि फेरि अर्को घरमा नहोस् भनेर यो दृश्य सामग्री तयार गरिरहेका छौँ। यो घटना राति कति बजेको हो?
1 बजे थियो होला।
1 बजेको थियो। तपाईँ के गर्दै हुनुहुन्थ्यो अनि बाबुहरू कहाँ हुनुहुन्थ्यो, श्रीमान कहाँ हुनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला बाबा यहाँ सुतेको थियो, म फेरि त्यहाँ सुतेको थिएँ कि उता बेन्ची राखेर म त्यहाँ सुतेको थिएँ, बाबु फेरि छतमा सुतेको थियो।
छतमा सुते।
अनि सुतेपछि अनि राम्रैसँग खानासाना खाएर सुत्यौँ। सुतेपछि अनि बाबा पनि एक्लै यहाँ सुत्यो, म त्यहाँ सुतेँ। अनि बाबु फेरि पिसाब आएर उठेको थियो कि अब के गर्नु, उठेर उता गएर एकछिन बस्यो। अनि बसेर फेरि फर्केर आएर फेरि एकैछिन बस्यो। बसेर उता हेरिराख्यो। हेरेपछि अब मलाई पनि हान्नलाई होला नि, अब सुतेछ कि नै भनेर त्यही हेरेको होला। यहाँबाट यसरी हेरिराख्यो अनि उठ्यो, यहाँबाट फेरि उठ्यो र अनि म त्यहाँ सुतेको थिएँ बेन्चीमा, अनि मेरो टाउकोबाट यसो घुमेर उता गयो कि अब रहेछ त्यो बन्चरो लिनु गएको रहेछ। अब मलाई थाहा भएन, अब उता त्यता त गएको देखेँ, अब होला कता के गर्न गएको होला भन्ने मन भयो। म पनि अब जागेकै थिएँ कि, जागेर म फेरि उठेर बसेको थिएन, यतातिर फर्केर सुतिराखेको थिएँ कि पानी आउँछ अब त्यसलाई उठाउनु पर्ला भनेर मैले त्यतै माथि हेरेर यताबाट यहाँ सुतेर उता हेरिराखेको थिएँ कि। अनि बाउ उठेर यताबाट उठेर एकचोटि त्यहाँ गयो, त्यहाँ गएर फेरि फर्क्यो, फर्केर आएपछि फेरि एकैछिन यसो बस्यो, बसेपछि त्यता गयो, त्यता गएर अनि त्यसले बन्चरो निकालेर गएछ। अब नै मलाई थाहा थिएन बन्चरो निकालेको थाहा पाएन।
तपाईँलाई थाहा थियो बन्चरो निकालेको? थाहा पाउनु भएन।
अब त्यता गएको त देखेँ, अब त्यो बन्चरो निकाल्न गएको होला भने मलाई थाहा भएन, मैले त्यो फेरि थाहा पाएन कि। म यता फर्केको थिएँ फेरि, अब उता फर्केको भए मैले देख्थेँ होला त्यो झिकेको, अब म यता फर्केको थिएँ कि। अनि त्यो एकैचोटि त्यो झिकेर उहाँ गइसकेछ छोरालाई उहाँ हान्न, एकैचोटि यहीँ पल्टेर सुनिरहेको थिएँ। अनि त्यो यता गएको देखेको थिएँ, यता गएको देखेन कि। अनि एकैचोटि उहाँ यो छत ड्याम ड्याम गरेको चार चोट हाने रहेछ कि, सुने, चार चोट हानेको सुने।
सुन्नुभयो।
सुनेपछि त ए यो त छोरा मार्न गएछ भनेर म उठेर त्यहाँबाट म छिट्टो छिटो गएको कि, गएर उसले छोरालाई हानिसकेर टाउको फुटालिदिइसकेको थियो। हानिसकेर त्यो फेरि बन्चरो लिएर सिँढीबाट यसो एउटा सिँढी झर्दै थियो, त्यसले मलाई हान्न चाहिँ आएको ला। अनि म फेरि त्यहाँ जाँदाखेरि मलाई पनि हान्न लाग्थ्यो, हानिसकेको थियो, मेरो टाउकोमा आइसकेको थियो बन्चरो। यसो गरेर मैले बन्चरो सबै छोपेँ, बन्चरो छोपेर अनि उहीँ छतमा लड्यौँ, फेरि दुईजना लडेर लड गऱ्यौँ। त्यसले मलाई हान्न पाएन, मैले बन्चरो समातेको समाते गरेँ, त्यहीँ लडेकी लडाइँ गऱ्यौँ। त्यही लड्दा लड्दा त्यहाँबाट मैले छोरा मारेर आइस, छोरा मारेस् तैँले भन्दै त्यसलाई एक दुई झापड पनि हाने, बन्चरो समातेको समाते, एउटा हातले समाते एउटा हातले हान्ने पनि गरेँ। छोरा मारिस् तैँले, पक्कै तँलाई छोरा मारेर आइस भन्दै उ गर्दै गरेँ। त्यहाँ छोरा मारो नि, छोरा मारो आउनु भन्दै म कति बेर चिच्याएँ कि, चिच्याउँदा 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 त्यहाँबाट बल्ल त्यहाँको दिदी आउनुभयो। आएपछि त्यहाँबाट दुईजना लाग्यौँ, त्यहाँबाट फेरि त्यो बन्चरो पनि खोस्यौँ। अनि त्यहीँ लड्दा लड्दै आएर अनि खोस्यो बन्चरो, खोसेपछि अनि त्यो झरेछ। अब झरेर अब कता गयो मलाई थाहा भएन। म फेरि छोरालाई समातेर म त्यहीँ रुन थालेँ कि, म छोरालाई समात्दै बस्दै रुँदै गरेँ। अब खुन बगिराखेको थियो। अनि एउटा त्यो कपडा थियो, त्यो कपडा सबै मैले लपेटेर त्यो काखमा राखेर म त्यहीँ बसिरहेको थिएँ कि। मेरो पुरै कपडा त्यो खुनै खुन भएको त्यहाँ राखेको छु। यो बालभरि मेरो सबै बालमा पनि त्यो छोराकै सबै खुनै छ, म अझै पनि खुन गनाउँदैछु, शरीरमा खुन छ मेरो अझै पनि बालभरि नै। अनि त्यति गरेपछि धेरै बेरमा बल्ल फेरि एम्बुलेन्स बोलाइदिएँ। एम्बुलेन्स बोलाएपछि त्यहाँबाट बल्ल फेरि पुलिस पनि खबर गर्नुभयो। अनि बल्ल पुलिस पनि आउनुभयो। पुलिस आएर नि अब सबै खबर यताउता सबै सोध्नुभयो, सबै बताएँ मैले, यस्तो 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 भनेर सबै भनिदिएँ। भनेपछि अब म त्यहीँ रुँदै त्यहीँ बस्दै गर्न थालेँ। त्यहाँबाट त्यो यता गाउँतिर गयो। अब के गरौँ मलाई थाहा भएन। त्यहाँबाट
हजुरको श्रीमान रेम कुँवर होइन त?
रिबाड
हरिबहादुर कुमार कुमार।
रिमबहादुर कुँवर कुमाल कति उमेरको हुनुहुन्छ?
खै त कति वर्ष भयो मलाई थाहा छैन,
मतलब अन्दाजी कति जति हुनुभयो होला?
कति वर्ष भयो होला, 48 वर्ष भयो होला के भन्थ्यो के अरे।
48 वर्ष। अनि आमा, हिजोको त्यो घटनाले तपाईँको कुरा सुन्दा हामी पनि स्तब्ध भएका छौँ। आफ्नै आँखा अगाडि छोरालाई त्यसरी मारेको देख्दाखेरि, तर पनि तपाईँ आफूलाई बचाउन सफल हुनुभयो, अब जुझ्नुभयो, हार गुहार माग्नुभयो। अनि प्रहरी आइसकेपछि, गाउँलेहरू आइसकेपछि उहाँ भाग्नुभयो कि त्यहीँ बसिरहनु भयो?
नै भागेन, भागेन, सिधै म अब सालजुनी जान पर्यो भन्दै यता गाउँतिर गर्थ्यो गऱ्यो कि मैले थाहा पाइनँ, गाउँतिर गयो भन्थे।
भाग्नु भएन,
अनि भागेन, अनि सिधै गयो, आफै चाहिँ गयो, आफै गयो।
आफै जानुभयो। अनि कसैले सोधेन किन मारेको भनेर चाहिँ कसैले सोधेको थियो?
नै कसैले पनि केही पनि भनेन,
जान दिनुभयो।
गयो।
उसले मैले मारेको भनेपछि अब अरू बोल्ने कामै आइन।
अब मसँग केही बोलेन के अरे, मसँग त्यति छोरालाई हानेपछि त्यति लड्दासम्म पनि केही पनि बोलेन, मसँग केही भनेन।
यो घटना हुनुभन्दा अगाडि बाउ छोरामा केही त्यस्तो भनाभन झगडा केही थियो?
त्यस्तो भनाभन त त्यस्तो त केही हुन्थेन भन्दाखेरि अब त्यो छोरा अब त्यही साथीहरूसँग जान्थ्यो, दिनभरि जाने, त्यो मोबाइल चलाउने बस्ने गर्थ्यो, अरू त केही गर्नु थिएन। अनि मैले भने अब किन गाउँमा डुलिरहेको छ, बाबा पनि कराएको कराइ गर्छ, घरै बस भयो अब यहीँ दिदीले वाइफाई यहीँ जोडेछ, अब यहीँ सुत्दै चलाउँदै गरे नि भयो भने, त्यही भने। त्यति भन्दाखेरि अब त्यो गाउँमा पनि जान छोड्यो कि, छोडेर अब दिनभरि बिहान दिउँसो चलाउँदै यहीँ घरै बस्थ्यो। त्यति चलाएर मोबाइल चलाएर यहाँ घर बसेको नरुचाउने, अनि खाना खाएको पनि छोरालाई रिस गर्ने, अनि गाउँमा पनि गएको रिस गर्ने गर्थ्यो कि।
आमा, परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको परिवारमा?
अब त एउटा छोरा इन्डियातिर छ, ठुलो छोरा, अनि त्यही बुढा भएको म के अरे
छोरीहरू?
त्यही दुईवटा छोरा दुईवटा छोरी थियो के अरे।
दुईटा छोरा दुईटा छोरी। हजुरको परिवार दुईटा परिवार हो श्रीमानको?
दुईवटा हो, तर यहाँ छैनौँ के ठाउँ, त्यो माइतै बस्छ।
एकै ठाउँमा छैन, माइतमा बस्नुहुन्छ।
माइतै बस्छ।
त अर्को परिवारतर्फ चाहिँ को को छन्?
अर्को उतातिर छोरा छ, आमा छोरा, अनि यो बिहा गरेछ छोराले, ठुलो छोराले बिहा भइसकेछ।
छोरा छ, बिहे पनि भइसकेको छ। आउने गर्नुहुन्छ उहाँ तपाईँको?
नै आउनु यो बाटो त यताउता हिँड्छ, त हिँडे पनि बोलचाल त राम्रै गर्छौँ हामी, त्यस्तो उहाँ जाने बस्ने त गर्दैन, बुढा पनि त्यस्तो गर्थेन, जान्थेन, तर म पनि जान्न।
आउनुहुन्न अहिलेसम्म, आउनु भएको छैन?
त कहिलेकाहीँ यताउता हिँड्दाखेरि बोलचाल राम्रै गर्छौँ कि हामी, त्यस्तो लडाइँ झगडा कहिले पनि गरेनौँ कि।
मिलेरै बस्नु भएको छ।
मिल्छन्।
अनि चाहिँ श्रीमानको पनि उहाँसँग भेटघाट त्यस्तो केही पनि छैन?
छैन।
अनि ठुलो बाबुसँग कुरा भयो यो विषयमा?
अघि भर्खर बोलेको थिएँ के अरे हिजो राति। अब त्यो गएदेखि 3 वर्ष भयो गएको, गएदेखि घरमा फोन पनि गर्थेन, केही गर्ने थिएन कि, यही बाबाको यही कारणले गर्दाखेरि घर फोन पनि नगर्ने, पैसा नपठाउने त्यही गर्थ्यो। यो सानो भने गएको 2-3 महिनामा 24,000 पठायो एकचोटि, अनि त्यही पछि फेरि 24,000 पठाइदियो। त्यहाँबाट तिहारको बेलामा फेरि काइँली आमासँग फेरि पछि फेरि 3,000 जति पठाइदिएको थियो कान्छो छोराले, त्यत्रो पैसा पठाइराखेको थियो। ठुलो छोराले भन्यो अझ एक पैसा।
कान्छो बाबु, सानो बाबु सुदीप पनि इन्डियामा बसेको?
यो 2 वर्ष 7 क्लास पढ्दा पढ्दै लास्ट परीक्षा थियो, अनि त्यो दिँदा दिँदै अब बाउले घरमा नरुचाउने, लखट्ने, खाना नदिने, रात दिन त्यहाँबाट छोराको बारेमा हामी फेरि बुढाबुढीको लडाइँ भएको भइ गर्थ्यो कि। त्यही गर्दा गर्दा अनि उसले पनि मम्मी म त जान्छु, अब घर बसेर पनि बाबाले हामीलाई खाना दिनुहुन्न, रुचाउनुहुन्न, लडाइँ भएको भइ गर्छ हजुरसँग, म घर बस्दिनँ, म पनि जान्छु अब इन्डियातिर भनेर त्यहाँ आफ्नो काइँली आमाहरू थियो, अनि सानै थियो, काइँली आमाहरूसँग पठाइदिएर 2 वर्ष बसेर आएको, यही चैतको 6 गतेतिर
चैतको लकडाउनभन्दा अगाडि आइपुगेको थियो बाबु।
अगाडि आएको।
दर्शकबिन, यतिखेर हामी मृतक सुदीप कुँवरको घरमा छौँ र सुदीपको आफ्नै बाबाले मध्यरातमा रातिको 1 बजे घरको छतमाथि उक्लेर बन्चरोले विभत्स हत्या गरेको छ, त्यो पनि आफ्नै आमाको अगाडि। आमालाई पनि प्रहार गर्ने प्रयास गरेका थिए रिम कुँवरले र आमाले आफूलाई त बचाउन सफल भइन् तर छोरालाई बचाउन सफल भएनन्। दर्शकबिन, एउटा बाबाले बुबाले आफ्नो सन्तानलाई निर्घात रूपमा बन्चरो प्रहार गरेर मार्न सक्ने ती बुबाको मन कस्तो होला? रगत त आफ्नै हो नि। घटना सुन्दा पनि दर्शकबिन आङै सिरिङ्ग भएर आउँछ। आमा सहेर बसिरहनु भएको छ, मनमा आफ्नो पीडालाई दबाएर हामीसँग बोलिरहनु भएको छ। आमा, सुदीप त छैन, अब सुदीपले त छाडेर गए, सुदीपलाई कसरी सम्झिनुहुन्छ?
हजुर।
सुदीप त अब रहेनन् होइन, सबैलाई छाडेर गयो सुदीपले, अब सुदीपलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
गयो के अरे, गए पनि अब के गर्ने, अब सम्झना त आइरहेको छ नि आमा त। अब छैनन्, एउटा छोरा उता, अब छोरी आफ्नो आफ्नो घर छन्, म एक्लै भएपछि अब त त्यो आइरहेको छ नि, सोचिरहेको छु नि, अब छोराको त अब याद आइरहेको छ अझै त। त्यही
आमा, सुदीपले ठुलो भएर के गर्छु भन्थ्यो आमा?
त्यसले के भन्थ्यो भने अब लकडाउन खुलेपछि मम्मी म जान्छु इन्डियातिर जान्छु, नभए कतै गिरिलतिर काम गर्न जान्छु, बुटोलतिर, अनि काम गरेर अनि हामीले राम्रो घर बनाऊँ मम्मी, घर यस्तो छ, म पैसा कमान्छु र अनि दुई भाइले कमाएको पैसाले हामीले घर बनाउँछौँ भनिरहेको सोचे, त्यही थियो त्यसको, त्यही भनिरहेको थियो मसित।
जेठो बाबु चाहिँ आउने कुरा गरेको छ कि छैन? के भन्छन् जेठो बाबु?
जेठा बाबु त उतै बम्बईतिर छ के अरे, अब खुलेपछि आउँछु मम्मी भनेछ।
घटना भएपछि कुरा भयो, आउँछु भनेको छु।
अघि भर्खर बल्ल आज 3 वर्षमा बल्ल अघि बोलियो, नै बोलेको थिएन, बल्ल आजै बोलेको, 3 वर्ष भयो नबोलेको त्योसँग।
त्योभन्दा अगाडि बोल्न पाउनु भएको थिएन। हुन्छ आमा, तपाईँ दुःख पीडामा हुनुहुन्छ, हामी धेरै समय लिन्नौँ। यहाँले जति समय दिनुभयो हाम्रो लागि धेरै हो। यो दुःखको घडी छ, तर पनि हामी तपाईँलाई भन्छौँ अब आफूलाई सम्हाल्नुहोस्। अब छोराले आएपछि तपाईँलाई पनि केही न केही व्यवस्थापन गर्ला नै होइन, जेठो छोरा छ। हुन्छ आमा, भगवान्ले यहाँलाई सहने क्षमता दियोस्।
हस्, अब के भन्ने त अब मैले, अरू भन्नु त के छ र, अब केही नै छैन।
आमाको आँखाभरि आँसु छ, निशब्द हुनुभयो। दर्शकबिन, यो त ज्यादती नै भयो। समाजमा किन यस्ता घटनाहरू हुने गर्छन्? अब त रोकौँ न यस्ता घटनाहरू। दर्शकबिन, यतिखेर रूपन्देहीको कञ्चनपुर गाउँपालिका वडा नम्बर 1 स्थित मृतक सुदीप कुँवरको घरबाट म नेपाली बाबु पिपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।
Thanks for watching Pol TV. Don't forget to subscribe and press the bell icon.